त्यसैले गीतामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, आहार निन्द्रा भयमैथुनश्च एतत् सामान्य पशुभिः नराणाम ज्ञानो हितेषु विशेषो अधिको ज्ञानेन हीन पशुभिः समान। तर त्यस समाजको लागि केही गर्नुपर्छ भन्ने उद्देश्य यो श्री हरि कृपा फाउन्डेसनको रहेको छ।
चार्ज मेरा कोठामा सिन्दुर चार्जर लगाइदिनु।
यो श्री हरि कृपा फाउन्डेसनको ले अहिले भारतमा पनि विविध क्षेत्रमा कर्नाटक, केरल, आन्ध्र प्रदेश, छत्तिसगढ, बिहारदेखि लिएर राजस्थान, मध्य प्रदेश, उत्तराखण्ड, उत्तराञ्चल प्रदेश हुँदै विदेशमा पनि कई देश अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान, रुस, बेलायतदेखि लिएर हाम्रो मालदिप्स, म्यानमारसम्मका भक्तहरूको आगमन गराउने र नेपालमा पूर्वदेखि पश्चिमसम्मको यो भव्य कार्यक्रम गरेर त्यहाँसम्म लैजाने र त्यहाँसम्मको पनि कार्यक्रमहरू गराउने र त्यहाँ सबैलाई उपस्थिति गराएर त्यहाँ 1.25 करोड रुद्राक्षको शिवलिङ्गहरू गङ्गाको घाटमै बनाएर सम्माननीय प्रधानमन्त्री मुख्यमन्त्री योगी आदित्यनाथ लगायत नेपालका महान विभूतिहरूदेखि लिएर चिदानन्द महाराज, रामदेवजी महाराज, बालकृष्ण आचार्य लगायत कैलाशानन्दन, डाक्टर कैलाशानन्दन महाराज सम्पूर्ण साथै पीठका पीठाधीश्वर लगायत हाम्रो भक्त र भक्तिमती माताहरू र नेपालका पनि पूर्वदेखि पश्चिमसम्मकी हाम्री दिव्य शक्ति स्वरूपा माताहरू लगायत सम्पूर्ण भक्तहरूले त्यहाँ उ गरेर त्यो प्रसादको रूपमा विश्वमै त्यसको चाहिँ वितरण गर्ने र विविध प्रकारका कार्यक्रम गर्नेको लक्ष्य छ।
हो, मैले बोलेन नै अरे गुरुजी
त यही कारणले गर्दा घर घरमा आज जुन प्रकारको सासु बुहारीमा झगडा, घर घरमा तनावपूर्ण जिन्दगी परिस्थिति हुँदा आर्थिक स्रोतमा कमी कमजोरी हुने भयो। जहाँ झगडा हुन्छ, जहाँ कलह हुन्छ, वहाँ आर्थिक स्रोतमा कमजोरी हुन्छ। जहाँ संस्कार र संस्कृति हराउँछ त्यहाँ देशको सभ्यता हराउँछ। देशको सभ्यता हरायो भने देशै नै हराउँछ। देश हरायो भने त देशमा रहने मान्छे कहाँ हराउँछन् तपाईँ आफै बुझ्नुहुन्छ। र त्यसैले यो हामीलाई परम जरुरी र परम आवश्यकता हो। यो संसारका आफ्नो घर मकान जमिन बनाउनु भन्दा पनि ठुलो आवश्यकता हाम्रो संस्कार र संस्कृति बचाउनु हो। किनभने हामीले चाहिँ सन्तानको लागि, आफ्नो बच्चाको लागि हामी आर्थिक स्रोतहरू जम्मा गर्ने कोसिस गर्छौँ। छोराको लागि घर बनाइदिउँ, छोराको लागि जमिन लिइदिउँ। त्यसको लागि मलाई यस्तो लाग्छ, शास्त्रले पनि त्यही भन्छ, बच्चाहरूको लागि मातापिताले सम्पत्ति होइन संस्कार र संस्कृतिले उसलाई परिपूर्ण बनाउनु पर्छ।
तपाईँ बोल्नु देखाइदिनु।
यदि कुलायक पुत्रहरू भयो भने जति सम्पत्ति भए पनि उनले नष्ट गरिदिनेवाला छन्। यदि सुपात्र पुत्रहरू सन्तानहरू भएछन् भने उनले आफै सम्पत्तिहरूको चाहिँ यति चाहिँ जगेर्ना गर्नेछन्। हाम्रो कर्तव्य, हाम्रो निष्ठा भनेको एउटा चाहिँ श्री हरि कृपा फाउन्डेसनको मुख्य निष्ठा भनेको हामीहरूले घर घरमा संस्कार र संस्कृति फैलाउने कुरा हो।
के
त्यो संस्कार र संस्कृति कसरी फैलिन्छ? आज यतिका सन्तहरू आए, यतिका महन्तहरू आए, यतिका महाराजहरू आए र यति धर्मज्ञ आए, यति मर्मज्ञ आए र म जस्तो एक सामान्य व्यक्तिले के गर्न सक्छु? त त्यसमा पनि परमात्माको कृपा यस्तो छ, हामीहरूको हरिद्वारको कथापछि विशेष रूपमा नेपाल अधिराज्यभरि नै हाम्रो प्रसाद र कार्यक्रम र सनातन धर्मको प्रचार प्रसारको कार्यक्रम सुरु हुनेछ। त्यसपछि गएर यो सुरुवात लम्कीको पावन धराबाट नै सुरुवात होस् भन्ने एउटा चाहिँ विश्वकै एउटा नमुनाको रूपमा, एउटा यो श्री हरि कृपा फाउन्डेसनको नमुनाको रूपमा एउटा यो लम्कीचुवा नगरपालिका होस् भन्ने मेरो एउटा चाहिँ इच्छा छ। किनभने अलिकति आफन्तले पनि केही न केही खिच्दो रहेछ। म पनि यसै भूमिमा जन्मेको, यही भूमिमा लडेको, यही भूमिबाट चाहिँ खेल्दै खेल्दै यहीँ म यो अरुणोदय माध्यमिक विद्यालय खैरीफाटाको स्कुलमा मैले पढाइ अध्ययन गरेको थिएँ र त्यसैले यस क्षेत्रको बढी माया पनि छ, प्रेम पनि छ।
भिडियो लिएन
र मैले दोस्रो कुरा, अहिले जति पनि संस्थापक सदस्यहरू यहाँ हजुरहरू हुनुहुन्छ, देवीहरू जति पनि व्यक्तिहरू यहाँ हुनुहुन्छ, मैले कसैलाई यस्तो हुनसक्छ यो कहाँबाट आयो, भारतदेखि आएको हो कि यो के हो, यो चाहिँ भन्यो भने हाम्रो केही लुटपिट गरेर पनि पैसा मात्रै लिने धन्दा मात्रै गर्ने पो हो कि, केही रोजगार नोकरी नपाएर अहिले केही फाउन्डेसनको नामबाट यो केही कथाको नामबाट 2-4 रुपियाँ कमाउनु भनेर लागेको हो कि भन्ने।
चार्ज लगाइदिनुहोस् है गुरुलाई।
र अहिले अब हुनसक्छ र हुनसक्छ अहिले अब हाम्रो यहाँ महासचिव र कोषाध्यक्ष लगायत हाम्रो चाहिँ जिल्ला अध्यक्ष लगायत सम्पूर्ण तपाईँहरू एकदम रात दिन मिहिनेत गर्नुभएको छ। आफ्नो घर भन्नुभएको छैन, बार भन्नुभएको छैन। हामी एउटा पूर्वोत्तर सिक्किममा गएको यात्रामा थियौँ, त्यहाँ सिक्किममा टिम गठन गऱ्यौँ। त्यतिखेर हाम्रो चाहिँ जिल्ला अध्यक्षजी पनि साथमा हुनुहुन्थ्यो र हाम्रो कोषाध्यक्षजी साथमा हुनुहुन्थ्यो। बाहिर पानी र झरी परिरहेको छ, रोडहरू तहस नहस भएका छन्, हामी हिँडेका छौँ। त्यतिखेर कोषाध्यक्षले भन्नुभयो, हामी गुरुजी तपाईँ कस्तो खालको मान्छे हो, बाहिर झरी परिरहेछ, पानी परिरहेछ, रोडको अस्तव्यस्त छैन, त्यो पनि हामी हिँडेका छौँ, यस्तो बारिसमा मान्छे आराम गर्छन्। मैले त्यतिखेर उहाँलाई भने, देवी पानी मात्रै होइन, अग्निको वर्षा किन नहोस्, तुफान किन नआओस्, आँधी किन नआओस्, रुकना नहीं है, झुकना नहीं है, आगे बढ्ते रहना है। मैले भने अब यो किनभने केही न केही गरौँ।
राष्ट्रको लागि गरौँ, सनातनको लागि गरौँ, संस्कृतिको लागि गरौँ र धर्म संस्कृति संस्कारलाई हामी फैलाउने कामहरू गर्ने भनेर हामीले एउटा चाहिँ सङ्कल्प बाधा शरीरमा एक एक रगतको थोपा हुन्जेल पनि हामीले यो गरौँ भन्ने एउटा चाहिँ उद्देश्य हो। हुन त म एउटा दुःखै पाएर अहिले, पहिला त धेरै दुःख पाइयो होला, अहिले धेरै दुःख पाउने समय पनि छैन अब, किनभने बच्चाहरू सक्सेसफुल छन्, मेरो आफ्नै एउटा व्यवस्था छ, आफ्नै व्यवसाय पनि छ हैन। एउटा हजुरको सामनेमा छोरी कथाबाजीका छन्, छोरो अन्तर्राष्ट्रिय प्रकारको बिजनेसम्यान छ, मलाई कोही चिजको कमी छैन, खानु पिउनु बस्नु भनिरहेको छन्। तर मैले खायो पियो बस्यो भने हरि भगवान्ले भन्नुहुन्छ, डन्डा मान्नुहुन्छ, हरिप्रसाद मूरख, त्यो खा पिएको बसिराख्यो भने तेरो यो धर्म संस्कृति संस्कार तेरो बाउले समाउँछ, यसले तैँले चलाउनुपर्छ भनेर भगवान्को माथिबाट आदेश हुन्छ। त्यसैले गर्दा म घरमा बस्न सक्दैन। र दोस्रो कुरा, हजुरहरूको जुन प्रकारले तपाईँले मिहिनेत रात दिन एक गर्नुभएको छ, यदि मैले भोलिको दिनमा सही तरिकासँग काम गर्न सकिनँ, म आफै ढिला परेँ अथवा ब्याक भएँ भने तपाईँहरूलाई यो कुरा सुन्नु सक्नुहुनेछ कि तिमी गुरुजी गुरुजी भन्थ्यौ, हरि कृपा फाउन्डेसन फाउन्डेसन भन्थ्यौ, अरे के भयो फाउन्डेसनले, के हो तिम्रो चाहिँ गुरुजीले के गर्यो भनेर तपाईँहरूलाई चाहिँ ताना सुन्नुपर्ने अवस्था पनि आउन सक्छ।
हो यसरी हो, यहाँसम्म।
त त्यसैले म आज दुनियाँको प्रकृतिलाई साक्षी राखेर, तपाईँ देवीहरूलाई साक्षी राखेर यो म आज बाधा गर्छु, जिन्दगीमा हरिप्रसाद यो माटोमा मिल्न सक्छ, लेकिन तपाईँका शिरहरू कहिल्यै झुक्न दिने आलो छैन र कहिल्यै झुक्ने पनि छैन। र मैले गलत कदम र यसबाट एक रुपियाँ आठाना यो फाउन्डेसनको माध्यमबाट, यो कथाको माध्यमबाट यो आठाना रुपियाँ पनि मेरो घरमा गएछ, मेरो छोराको लागि केही कल्याणको लागि गएछ अथवा मेरो छोरीको लागि कल्याण गएछ अथवा मेरो आफन्तको लागि केही गएछ भने एउटा मेरो समूल कुलको भगवान्ले सर्वनाश पनि गर्नेछन्। सत्य कुरा भन्दैछु, यसमा एक आठाना दोहोरा छैन। म जेबबाट केही न केही लगाउन सकेँ भने मेरो परिवारको माध्यमबाट पनि यस समाजको लागि लगाउनेछु, लेकिन मैले एक रुपियाँ आठाना चाहिँ चोरी गरेर, भ्रष्टाचारी गरेर, यसमा चाहिँ छुपाएर लुकाएर यो चाहिँ मेरो घरको लागि ठाकुरजीको कृपाले अहिले एक रुपियाँ मेरो घरमा कुनै आवश्यकता पनि छैन, परिपूर्ण दाल रोटी भगवानको कृपाले चलिरहेको छ। भोलि बिहान यो चाहिँ दुनियाँको गरेर अनि हजुरहरूसँग पैसा गराएर फर्म मगाएर यी हाम्रो माताले बिचारीले फर्म भरेका छन्, घरमा उनको घरमा अवस्था कस्तो छ, यहाँ कस्ता कस्ता व्यक्तिहरूले कस्तो चाहिँ खुन पसिना एक एक गरेर चाहिँ रात दिन काम गरेका छन्, त्यो मैले स्मरण गरेको छु। उहाँहरूले कामहरूलाई स्मरण गरेको छु। हाम्रो कोषाध्यक्ष र महासचिवको मिहिनेतलाई पनि मैले स्मरण गरेको छु। तपाईँहरूका चाहिँ सम्पूर्ण बिचरा उहाँ प्रधानाचार्य, उहाँ यत्रो शिक्षकको चाहिँ कैलाली जिल्लाको मेन मान्छे, उहाँ घरमा गएर भाँडा धोएर खाना पकाउँदै हुनुहुन्छ, उहाँ श्रीमती उहाँ छोड लिएर समाजको लागि यदि काम हुन्छ भने, गुरुजीले धर्मको लागि काम गर्नुहुन्छ भने, संस्कृतिको लागि काम गर्नुहुन्छ भने म आफै बरु काम गर्छु, लेकिन ठिक छ तिमी जाऊ र धर्मको प्रचार गरेर भनेर पठाउने यस्तो महान व्यक्तिहरू कहीँ दुनियाँमा मिल्न सक्छ। जोरदार ताली बजाएर उहाँको सम्मान गर्नुहोस् भने यी सबै कुराहरू मैले स्मरण गरेको छु, यी मैले चिन्तन मनन गरेको छु। त्यसैले मेरो तर्फबाट हजुरले निर्विघ्न रहनुहोला। र त्यसपछि अहिले दुनियाँको अन्दरमा मन्थराको कमी केही छैन। हेर्नुहोस्, मन्थरा भनेको बुझ्नुहुन्छ, मन्थरा भनेको कान कपटी गर्ने, ए केही होइन यो त मटराको केटा हो, यहाँबाट घुम्दै थियो, हिजोको दिनमा यस्तो थियो, देवी हो, केही हुनेवालो छैन, यो केही धन्दा पानी नपाएर खाना नपाएर अनि यसो यसरी पैसा उठाउन आएछ भने भनेर भन्न सक्छन् तपाईँहरूलाई। अब भन्छन् कि भन्दैनन् तपाईँलाई थाहा होला, लेकिन हुनसक्छ यो कुरा। विभिन्न प्रकारका यी रणनीतिहरू र आज देशको अन्दरमा राम्रो काम गर्ने व्यक्तिहरूको कल्याण हुँदैन, हजुरहरूलाई पनि थाहै छ। तर त्यो कहिलेकाहीँ म सोध्छु, यदि त्यो भएन भने भोलि बिहान चाहिँ के कस्तो खालको अवस्था आउने मेरो, तर भन्ने भयो कहिले पछाडि सरू कि भन्ने पनि मेरो हुन्छ। तर पनि फेरि जहाँ जान्छु भारतको देशदेखि लिएर नेपालका समग्र घुम्दाखेरि ठुला ठुला व्यक्तिहरू पनि गुरुजी हामी तपाईँको साथमा छौँ, सपोर्ट गर्छौँ, हर प्रकारको गर्छौँ भन्ने एउटा चाहिँ आस्था र विश्वास त्यो पनि दिलायो। त्यो भयो। दोस्रो कुरा, मैले यहाँ आइसकेपछि अब यस फाउन्डेसन छ, अब कसरी फाउन्डेसन चलाउने के गर्ने भन्ने चिन्तन मनन भइरहेको थियो। त्यसमा अब हाम्रो चाहिँ महासचिवजीसँग भेटघाट भयो र हाम्रो चाहिँ यहाँनिर सांसद बस्नु भएको छ देवीजी, उहाँले पनि गुरुजी यस राम्रो कामको लागि सराहनीय कुरा हो, ल यसमा म पहिल्यै फर्म भरेर चाहिँ भनेपछि सुरुवातै म पनि गर्छु भनेर उहाँले चाहिँ गरिदिनु भयो। जोरदार ताली उहाँलाई बजाउनुहोस्। र त्यसपछि गएर उहाँ दुईजनाको दुई दिनसम्म चर्चा भयो, महासचिव र कोषाध्यक्षको। ए भाइ यो गुरुजी त आए, फाउन्डेसन त भने, यहाँ रुपियाँ चाहिँ यहाँ फोकटिया सदस्य बन्यो भने बन्दिँदैनन्, रुपियाँ 51,000 भारूको कुरा छ। किन यो कुरा स्पष्ट किन हुन थाल्यो भने हामी एउटा के हो भने परिवारको मान्छे मात्रै भएर यो कुराहरू पनि मैले गर्दैछु तपाईँहरूलाई। अब यहाँ त्यत्रो रुपियाँ कुरा छ, 81-82 हजार नेपालीको कुरा छ भने यो एउटा चाहिँ भोलि बिहान हामीले गुरुजीले भन्न त भन्नुभयो, वृन्दावनमा जमिन छ पनि भन्नुभयो, अहमदाबादमा घर छ पनि भन्नुभयो, क्या छ कि छैन तपाईँ? अब भनेको कुरा त कोही केही पनि भनिदिन्छ। हामीले निरीक्षण गर्छौँ र त्यसपछि मात्र अरूलाई हामी जोड्छौँ, त्योभन्दा पहिला जोड्दैनौँ भन्ने कुराहरू उहाँले आपसमा निर्णय गरेर अनि उहाँ गुजरात पुग्नुभयो। मेरो निवास स्थानमा 2-4 दिन कति दिन बस्नुभयो, त्यहाँदेखि सुरत जानुभयो, त्यसपछि त्यो देख्नुभयो, त्यो माहौल देख्नुभयो, त्यो कल्चर देख्नुभयो। दैनिक पूजा गर्ने बच्चाहरूले मातापितालाई प्रणाम गर्ने, बिहान उठ्यो छोरा र बुहारीहरूले पिताजी प्रणाम सुप्रभातम, दिउँसो पूजाहरू प्रणाम गर्ने, बुहारीले सासु आमालाई प्रणाम गर्ने। अब अहिले यहाँ मेरो पुत्रवधु यहीँ छन्, त्यहाँ सोद्धा पनि हुन्छ। अनि त्यसपछि सन्ध्याकालीन पूजामा प्रणाम गर्ने, फेरि राति सुत्न गएपछि शुभरात्रि भनिसकेपछि छोरा र बुहारीले शुभरात्रि भनिसकेपछि अब थाहा पाउनु पऱ्यो, डिस्टर्ब गर्नु छैन, गए सुत्न। यावतका संस्कारहरू, यो संस्कारलाई विश्वस्तरमा फैलाउने एउटा चाहिँ सङ्कल्प हामीले चाहिँ लियौँ, त्यो देख्नुभयो। त्यसपछि वृन्दावनमा आउनुभयो, जमिन छ कि छैन तपाईँ आश्रम? खोइ गुरुजी जमिन आश्रम वृन्दावनको, अब वृन्दावनको जमिन देखाएँ, यो पेपर पनि उहाँले देख्नुभयो, वृन्दावनको जमिन पनि देख्नुभयो र उहाँका सन्त महात्मा ठुल्ठुला महान्तहरूलाई भेट्नुभयो, भेट्ने प्रक्रिया देख्नुभयो, उनीहरूले बात गर्ने शैली बुझ्नुभयो। त्यसपछि राजस्थानसम्म पुगियो, यहाँ तक सिक्किम दार्जिलिङसम्म पनि उहाँहरू पुगेर परिपक्व भइसकेपछि अब त 100% धरती इधरको उधर हुन सक्छ, तर गुरुजीले गलत गर्न सक्दैन भन्ने पूर्ण विश्वास भइसकेपछि अनि हजुरहरू लगायत समग्र यो व्यक्तिहरूलाई जोड्ने र प्रचार प्रसार गर्ने काम गर्नुभयो। यहाँ तक कि मेरो घरमा हाम्रो चाहिँ आदरणीय चाहिँ देवीजी चाहिँ माया शाहजी पनि उहाँ पहिलो पटक उहाँ पुग्नु भएको छ घरमा। त्यतिखेर म बडोदामा बस्दाखेरि पुग्नु भएको र उहाँलाई पनि विश्वास र आस्था उहाँले अथाह अहिले प्रचार प्रसारको काम गरिराख्नु भएको छ। र त्यसैले अझै पनि कसैलाई यस्तो लाग्छ त्यसपछि पनि कि यार यो त हामी फसेछौँ यार, फर्म भराएर यार देवीहरूले पनि फसाइछन्, यो कहाँ लाग्छौँ भने यस फाउन्डेसनले हजुरको कसैका पैसा भरेका पैसा पनि यदि नजाने इच्छा लागेको छ भने, परेशानी लागेको छ अथवा केही डाउट लागिरहेछ, केही परेशानी लागेको छ भने त्यो पैसा वापस पनि गर्न तयार छौँ। र यहाँ तक हरिद्वारमा गएर चाहिँ यदि मनपसन्द आएन, हजुरले कथा भयो सारा भयो, तपाईँलाई आनन्द आएन भनेपछि घरमा आएर ल गुरुजी मेरो पैसा दिएको दिइहाल्नु पऱ्यो भन्दाखेरि पनि त्यतिखेर पनि हामीले दिने बाचा गर्छौँ। किनभने किन कुनै डर छैन, कुनै टेन्सन छैन, किनकि मलाई विश्वास छ मेरो ठाकुरजीले वृन्दावनमा तपाईँलाई 7 दिन होइन 7 घन्टा बिते जस्तो मात्रै महसुस हुनेछ र एउटा आनन्द र स्वर्गलोकमा गए जस्तो महसुस हुनेछ भन्ने मलाई एउटा विश्वास छ। कसैको पैसा र कसैको पैसा लिएर या मतलब त्यसलाई सदुपयोग होइन। अनि 51,000 रुपियाँ के को हो भन्दा 51,000 यो पनि स्पष्ट पारिदिन्छु, 51,000 रुपियाँमा तपाईँको 15,000 रुपियाँ त्यहाँको गुरुजी महाराजले लिन्छन्, जसले तपाईँलाई 18,000 श्लोक पाठ पारायण गरेर पितृको उद्धार गरेर त्यसपछि तपाईँको सुस्वास्थ्य दीर्घायुको लागि महामृत्युञ्जयको जप गरेर त्यसपछि गएर विभिन्न दैनिक पूजापाठको पद्धति जो संस्कारण हुने हो त्यो चाहिँ गरेर अनि गर्नको लागि 15,000 उहाँले लिनुहुन्छ र बचेको 30, 35, 36 हजार रुपियाँ जो 4जना जान पाउनुहुन्छ, 4जना मान्छेलाई अब 8-9 दिनसम्म रहन खान पिन कति लाग्छ त्यो तपाईँ आफै हिसाब किताब गर्नुहोस्। र बाँकीको तपाईँको फुल चाहियो, फल चाहियो, दही चाहियो, दुध चाहियो, धोती चाहियो पूजा गर्दाखेरि त्यो त फाउन्डेसनले व्यवस्था गर्दैछ। दुई दुईवटा सम्मानपत्रहरू फाउन्डेसनले व्यवस्था गर्दैछ। वृन्दावनमा शिला यो आश्रममा शिलालेखमा नाम फाउन्डेसनले लेख्दैछ, ताकि यो एउटा जोड्ने प्रक्रिया हो, तपाईँ राम्रो मान्छेहरूलाई जोड्ने प्रक्रिया हो। र हामी त्यहाँबाट गरेर आएर त्यसपछि पहिलो कार्यक्रम लम्कीमा 4-5 हजार 5-6 हजारको बिचमा जति हुन सकिन्छ हामी एउटा कार्यक्रम गर्नेछौँ। गङ्गाजल यज्ञका प्रसादहरू दिएर अब यहीँबाट सनातन धर्मको जयघोषको शङ्खनाद यस लम्कीको पावन धराबाट हुनेछ। र यहाँ सबै युवाहरूलाई आज चाहिँ युवाहरूको चाहिँ चर्तीकलाहरू कहीँ न कहीँ बिग्रिएर भ्रष्ट भएका पनि देखिरहेका छौँ। अब यो समग्र कुराहरू सबै युवाहरूको लागि होइन, कोही युवाहरू चाहिँ एकदम सुध्रेर कल्याणकारी पनि छन्। यहाँ हाम्रो यहाँ कोषाध्यक्षको छोराले चाहिँ बाबुले चाहिँ 21 श्लोक याद गरेका छन्। 21 श्लोक याद गरेर एउटा चाहिँ ज्ञानी बनेर एउटा यस लम्कीको एउटा युवाहरूमध्येकै एउटा चाहिँ नमुनाको रूपमा एउटा प्रसिद्ध भएका छन्। भनेपछि थुप्रै अब हामीहरूले 21 श्लोकहरूको एउटा PDF तयार पारिसकेका छौँ। PDF छ, त्यो एउटा चाहिँ त्यसको डायरी बनाउँदैछौँ। बुक बनाएर फाउन्डेसनका नियम, फाउन्डेसनमा काम गर्ने व्यक्तिहरूकोले के के मान्नुपर्ने, के के नियमहरू मान्नुपर्ने, यहाँ के जस्तो छ कि एक अर्काप्रति एउटा चाहिँ जलन प्रकारको भावना अनि आफ्नो चाहिँ तारिफ गर्ने, अर्काको चाहिँ बुराइ गर्ने, यी यस्ता खालका भावनाहरू थुप्रै यो समाजमा यहीँ लम्कीको कुरा नभएर समग्र यो विश्वमै छ र विशेष गरेर दुःख नमान्नु होला, विशेष गरेर नेपालमा बढी छ यो। किनभने म ठुलो सबैले भन्ने, उयो सामनेवालाको तारिफ नगर्ने। त्यसैले फाउन्डेसनको एक नियम कस्तो छ भने आफूले गरेका राम्रा कार्यको तारिफ सामनेवालालाई गरिदेऊ। सामनेवालाको गल्ती आफ्नो शिरमा ल्याउ न, यार मबाट गल्ती भयो, म बेकुब हो, म अल्छीको पदार्थ छु, म राम्रो छैन, मैले राम्रो गर्न सकेन, हजुरले क्या राम्रो काम गर्नुहुन्छ, अरे वाह क्या बात छ, क्या बात छ भनिदिनु भयो भने सामनेवालाले अरे हजुर कहाँ मैले त गरेको त हजुरले गरे भनेर उसले तपाईँको तारिफ सामनेवालाले गर्छ। आफ्नो मुखबाट आफ्नो तारिफ गर्नुभन्दा सामनेवालाले तारिफ गरोस्, यस्तो वातावरणलाई सिर्जना बनाउनु श्री हरि कृपा फाउन्डेसनको नियम हो। काम क्रोध लोभ मोह रहित भएर एउटा जीवनको एउटा आधार बनाएर, स्तम्भ बनाएर, त्यो व्यवस्था बनाएर अनि हामीले चाहिँ कार्यान्वयनतिर अगाडि बढ्नेछौँ। र दोस्रो कुरा त्यो 21 21 श्लोक पढाउने पनि कसरी हो म हजुरलाई बताउँदैछु। बिहान पल्ट यी ठुल्ठुला हलहरू छन्, यी हलहरूमा हामी जस्तै योगाहरू गर्छन् यिनीहरू गर्छन् नि, त्यस्तै हलहरूमा सबैजनालाई बोलाउने। त्यसपछि बिहानपल्टि चाहिँ कसैलाई गाली दिने मन लागेको हुन्छ, दिमागमा बोर कुरा हुन्छ, दायाँ बायाँका कुराहरू हुन्छन्, त्यसलाई चाहिँ ओमकारद्वारा गरेर एकदम चिल्लाएर हाँसेर एकदमै त्यो गरेर दिमागलाई फ्रेस बनाएर ओमकार गरी त्यसपछि गतम पापम गतम दुःखम गतम दारिद्रमेव च आगता सुख सम्पत्तिम धन्य हो तब त। यता आचार्यजीले पढाउनुहुन्छ, 25 25 चोटि पढाइदिनु हुनेछ। अनि त्यसपछि एउटा चाहिँ भजन लगाउने, जय राम यस्तै रहेछ जिन्दगी सधैँभरि रुनु, सोचे जस्तो नहुनु नसोचेकै हुनु। भजन त हाम्रो देवीजी यहाँ कस्तो राम्रो गाना गाउनुहुन्छ उहाँले। अब त्यस्तो चाहिँ एउटा केसटमा बिहानपल्ट नचाउने अनि श्लोक पढेर त्यो श्लोक पढिसकेपछि खुब नचाउने, पसिना पसिना आउँछ र फाउन्डेसनले अनि एक एक ग्लास फ्रेस जुसको व्यवस्था पनि गरिदिन्छ। एक एक ग्लास जुस पिरो, स्वास्थ्य मजबुत बनाओ, श्लोक पनि पढो, जाओ। जनि जसले जसले श्लोक पढिसक्यो उसलाई 4-5 हजार पपुलेसनमा मञ्चमा बोलाएर एवार्ड बनाएर उसको फोटो हालेर एवार्डसहित उसलाई चाहिँ एक जोडी वस्त्र खादा मालासहित केही नगद पुरस्कारसहित उसलाई सम्मानको सुसम्मान गर्ने र उसको नाम एउटा चाहिँ ठुलो भवन बनाएर एउटा चाहिँ शिलालेखमा पनि उसको नाम लेखिदिने, ताकि आउने वालो हजारौँ वर्षको बाद कि भाइ यो व्यक्तिले हाम्रो चाहिँ भनेपछि यसलाई चाहिँ सनातन धर्मको जयघोष गर्नमा सहयोग पुर्याएको हो भन्ने खालको जसरी त्यो एउटा शिलालेखमा पनि लेखिदिने। त्यो लेख्यो भने घर घरका झगडा समाप्त हुन्छन्। सानो टिको लगाउने, माता पिताहरूलाई प्रणाम गर्ने, प्रातःकाल उठ के रघुनाथा माता पिता गुरु नावै माथा। प्रभु रामजीले के गर्नुहुन्थ्यो त्यो एउटा चाहिँ संस्कार दैनिक। तपाईँ के तपाईँहरू चाहनुहुन्न छोराछोरी तपाईँको प्रणाम गरून्, क्या बुहारीहरू तपाईँलाई प्रणाम गरून्, या तपाईँ बुहारी भए तपाईँ सासूहरूलाई आफ्नै सासू ससुरालाई प्रणाम गर्ने, या तपाईँ चाहनुहुन्न? यदि त्यो भयो भने घरमा शान्ति हुनेछ, घरमा सुस्थ सुस्थ जाँड रक्सी खाएर परेशान गर्ने श्रीमानहरू पनि सुध्रिनेछन् र सुस्थ सुस्थ बच्चाहरू पनि सुध्रिनेछन्। यदि यस्तो संस्कार आयो भने जहाँ सुमति वहाँ सम्पत्ति, जहाँ सुमति आयो भने वहाँ सम्पत्ति अटोमेटिक आउनेछ। यदि सम्पत्ति आएर घरमा शान्ति भयो भने क्रिस्चियन धर्म या अन्य कोही धर्ममा मान्छे किन जाने हो? धर्म परिवर्तन रोकिन्छ कि रोकिँदैन? एकै लक्ष्य छ, यो 21 श्लोक जसले पढ्छ उसले जीवनमा धर्म परिवर्तन कहिल्यै गर्दैन, यो ग्यारेन्टीको साथ भन्छु। अहिले हाम्रो यहाँ अध्यक्षजी हुनुहुन्छ, ज्ञानी मान्छे हुनुहुन्छ, उहाँले भनिदिँदा कोही 10 करोड रुपियाँ दिन्छु हजुर, तपाईँ भोलि बिहान क्रिस्चियन धर्म प्रचार गर्नुहुन्छ? उहाँले 10 करोडमा पनि जानुहुन्न उहाँ। यहाँ त 10 सयमा जानेवाला मान्छे अहिले लाइन छ मान्छेहरूको, 10 सय दियो भने लाइन भने तब जब 21 श्लोक पढ्ला, जब ज्ञानको परिभाषित गर्ला, तब त्यतिखेर उसले मान्छेहरूले कहिल्यै पनि त्यस क्षेत्रमा जानेवालो छैन भने। त्यसैले यो फाउन्डेसनको समग्र हजुरहरूले सक्रिय तरिकासँग काम गर्नु छ। दोस्रो, अब यो फाउन्डेसनमा हजुर जुनले फर्म भर्नुभएको छ, फर्म भर्नु जो भएको छ, यो फर्मलाई पनि फर्म भरेका यसमा कोही आर्थिक स्थितिकरणहरू कोषाध्यक्षले नै निर्देशन गर्नुहोला। यसलाई शीघ्रातिशीघ्र अब केहीको 10 दिन 15 दिन म्याक्सिमम 15 दिनभित्र आफूले दिनुपर्ने रकमहरू लगभग हजुरहरूले व्यवस्था गर्नु र गराउन पनि अब यो मैले चाहिँ अलिकति हल्का संक्षिप्तमा जानकारी दिएँ। र यदि दिक्कत भएछ भने, परेशानी भएछ भने त्यो पैसा हरिद्वारकोमा तपाईँ गएर पनि तपाईँ यहाँ आएर भन्न सक्नुहुन्छ, तपाईँलाई रिटर्न मिल्नेछ। यो पनि मैले तपाईँलाई बाधा गरिदिएँ। यो कसले गर्न सक्छ? कसैको दुनियाँको अन्दरमा कसैको ताकत छैन भन्न सकोस्, यो मैले भन्दैछु तपाईँलाई। मैले पैसा खायो र लुच्यो भने मैले के कसम खाएँ तपाईँहरू बुझ्नुहुन्छ। र त्यसैले एकदम निर्विघ्न भएर निष्विकार भएर तपाईँहरू यस कार्यक्रममा लाग्नुहोस् र जति सकिन्छ अझ यहाँ क्षेत्रलाई समग्र यसलाई नमुना बनाउनु छ लम्कीलाई, अझै दुई चारजनाहरूलाई पनि यसमा हाल्ने प्रयत्न पनि गर्नुहोला भन्दै र तपाईँहरू सबैको सुख यो विजयादशमीको पावन अवसरमा तपाईँको जीवनमा, सबैको जीवनमा सुख शान्ति समृद्धि धन धान्य आरोग्य ऐश्वर्यको प्राप्ति होस् भन्दै दुःख दारिद्र्य कष्ट पीडा रोग शोक आदि दूर हुन् र समाजमा मान प्रतिष्ठा जस यश कीर्ति मिलोस्, यत्र तत्र सर्वत्र विजयी होस्। मा भवानीको सर्वशक्ति स्वरूपिणी काली महाकाली दुर्गा भवानी शिवाले रक्षा गरून्, यत्र तत्र सर्वत्र विजयी होस्। यो हरि कृपा फाउन्डेसन बढाउनमा तपाईँका कदमहरू अगाडि बढुन्। यो फाउन्डेसन बढाउनु नै तपाईँ स्वयं बढ्नु हो भन्ने यसरी बुझ्नुहोला। र त्यसैले बोलो भक्तवत्सल भगवान की हजार।